दर्शकबिन नमस्कार। यतिखेर हामीसँग विशेष संवाद गर्नका लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्कार।
Thank you so much, धन्यवाद।
पछिल्लो समय श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले यदि कोही पनि श्रम संस्कृति पार्टीमा आबद्ध हुन्छ अथवा कार्यक्रममा कुनै पनि कार्यक्रममा सहभागी हुनका लागि श्रम संस्कृति पार्टीको टी सर्ट अनिवार्य लाउनुपर्छ भनेर उर्दी जारी गर्नुभयो। यो उर्दीसँगै हिजो मात्रै पूर्व माओवादी भनौँ होइन, भविष्यका उहाँले पार्टीको जुन कोशी प्रदेशको मन्त्रीकै रूपमा उहाँलाई चाहिँ लिनुभएको छ, अब घोषणै गर्नुभएको छ भविष्यको भनेर। उहाँ पूर्व माननीयज्यूले चाहिँ यदि टी सर्ट मात्रै होइन, यदि हर्क साम्पाङले भन्यो भने म अब श्रम संस्कृति पार्टीको लागि म पेटीकोटै लाउन पनि तयार छु भन्ने खालको अभिव्यक्ति दिनुभएको छ। तपाईँले नि हेर्नुभयो होला, यो अभिव्यक्तिलाई चाहिँ कसरी लिनुभएको छ?
यो अलि उग्र छ है, किनभने सन्तुलित अभिव्यक्ति दिनुपर्छ। एउटा नेताले सन्तुलित अभिव्यक्ति नदिएर बढी उग्र कुरा गर्छ भने समथिङ there was रङ। किनभने टी सर्ट लगाउने कुरा जायज भयो, त्यो एउटा आइडेन्टिटी भयो, श्रमदाताको परिचय भयो। केटा मान्छेले काहीँ पेटीकोट लगाउँछन् र आदेश दिनुभयो अरे उहाँ लगाउनुहुन्छ, यो त्यो त ज्यादतीपूर्ण कुरा हो नि त।
उहाँले लगाउँछु भन्नुभएको छ त।
यस्तो मान्छेले नि भोलि सबभन्दा बढी गडबडी गर्न सक्छ भनेर सोच्नुपर्छ। म उहाँहरूको शुभचिन्तक हो, म हर्क साम्पाङज्यूको शुभेच्छुक हो, तर हर्क साम्पाङज्यूले भन्दैमा विषय खाइहाल्छु अथवा पेटीकोटै लगाइहाल्छु भन्ने टाइपको उग्रवादी कुरा चाहिँ नगरौँ। यसले के गर्छ भने उग्र भक्तिभावभित्र उग्र घृणा पनि भोलि जन्मिन सक्छ। हिजो प्रचण्डलाई भगवान बनायो हो नि, बाबुराम भट्टराईले प्रचण्ड पदको महिमा गाउँदाखेरि प्रचण्ड भनेको विश्वक्रान्तिको नायक भने होइन, आज घृणा गरिरहेछन् त। यिनै उसले पनि त प्रचण्डलाई विश्वक्रान्तिको नायक भनेकै हुन् सुदन किराँतीजीले। त्यसकारण तपाईँले के ख्याल गर्नुपर्छ भने हर्क साम्पाङज्यूले को पार्टीले एउटा आइडेन्टिटी कायम गर्न चाह्यो। जस्तो तपाईँले प्रहरी भनेर टाढैबाट किन चिन्नुहुन्छ भने उसले त्यो कम्ब्याट ड्रेस लगाएको हुन्छ, आर्मी वा प्रहरीले। डक्टरले एप्रोन लगाएको हुनाले ओहो ऊ डक्टर रहेछ भनेर चिनिन्छ, कालो कोट लगाएको हुनाले वकिल हो भनेर चिनिन्छ।
डक्टर रहेछ भन्ने कुरा, कोट लाउनेलाई वकिल रहेछ भन्ने।
त्यस्तै गरी टाढैबाट यो रासपा होइन, यो अरू पार्टी होइन, श्रम संस्कृति हो भन्ने आइडेन्टिटी झल्काउन त्यो ड्रेस कोड व्यवस्था गरेको हो। त्यो राम्रो छ, त्यो अनिवार्य गर्नुपर्छ। उहाँ त डिपिआरके कोरिया, म
अझ अर्को कुरा यहाँ पनि थाहा पाउँ, अलिकति उहाँले यो गीत छ नि, गीत, यो गीत पनि गाउनु आउनुपर्छ भन्ने कुरा छ।
भन्दैछु डिपिआरके कोरिया अर्थात् Democratic People's Republic of Korea, प्रजातान्त्रिक जनगणतन्त्र कोरिया, जसलाई हामी उत्तर कोरिया भनिदिन्छौँ हो, त्यो कोरियाको नेता किम जोङ उनले जस्तै उहाँले त्यो पार्टी पद्धतिलाई एउटा श्रमजीवीहरूको पक्षमा ढाल्न खोज्नु भएको छ। अब गीत त हेर्नुहोस्, त्यो गीत मात्रै होइन, त्यो गुरु मन्त्र हो, त्यो असाध्यै राम्रो छ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने त्यो गीत असाध्यै राम्रो छ।
तपाईँलाई आउँछ कि आउँदैन?
अब मलाई पनि आउँछ, म सबै गाउन सक्छु, तर अब यहाँ समय अभाव छ, क्यामेराको फ्रेममा सबै गाएर सम्भव हुँदैन। तर उहाँले चाहिँ त्यहाँ सेन्ट्रल
भनेपछि तपाईँ श्रम संस्कृति पार्टीमा जानका लागि योग्य मान्छे हुनुहुन्छ तपाईँ।
होइन, त्यो जानी नजानी कुरो छोड्नुहोस्, म आफ्नो आस्था विश्वासमा छु।
तर श्रम संस्कृति पार्टीको लागि योग्य पुण्य गौतम योग्य छ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ नि।
त्यो योग्य अयोग्य मैले आफूलाई त्यसरी विश्लेषण गर्ने गर्दिनँ होइन, त्यो सेकेन्डरी कुरा हो। तर यो गीत भनेको यहाँ कहीँ हर्क साम्पाङज्यूको तारिफ छैन, स्तुति छैन। अब मैले एक रात सपनामा देखेँ त्यो कुरा गुनगुनाएँ मैले होइन, लेखेँ, हर्क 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 सबैजना श्रमजीवी हर्कतिर फर्क टाइपको अलि रक टाइपको गीत सपनामा देखेका थिएँ। अब हर्क साम्पाङले त्यसलाई म्युजिक दिएर तुरन्त यो ट्र्याकमा बजाएर पुण्य गौतमले सपनामा देखेको, पुण्यजी जस्तो बौद्धिक मान्छेले देखेको यो गीतलाई तुरन्त सबै श्रमदाताले गाउनु पर्यो त भन्नुभएको छैन। त्यस कारणले हामीले यसमा मेच्योर भएर
उहाँले सुन्नु भएको छैन होला नि त तपाईँ गीत, उहाँले सुन्नु भएको छैन होला।
होइन किन छैन, उहाँले सेयरै गर्नुभएको छ, मेरो भिडियोलाई सेयरै गर्नुभएको छ, थाहा छ उहाँलाई। त्यसकारण मैले फेरि पनि तपाईँलाई के भन्न चाहन्छु भने हर्क साम्पाङज्यूको पार्टी एउटा विशिष्ट पद्धतिमा छ, नियममा छ, त्यो नियम उहाँले अगाडि बढाइरहनु भएको छ। र उहाँले त अब अहिले सरकारकै मूल्याङ्कन पनि दह्रो खरो ढङ्गले गर्नुभएको छ। उहाँले स्पष्ट रूपमा के भनिदिनु हो भने यो सरकारले आफ्नो म्यान्डेट गुमाइसक्यो, औचित्यता गुमाइसक्यो हो।
उहाँले त पहिल्यैदेखि भन्दै आउनु भएको छ।
अब रविजीलाई अगाडि
उहाँलाई त विरोधका लागि विरोध गर्ने नेताको रूपमा पनि परिचित
त्यो गलत हो, त्यो गलत हो।
चाहिँ गरिन्छ।
उहाँले के भन्नुभएको छ हर्क रवि लामिछानेलाई भने तपाईँ तयार रहनुहोस्, यो भनाइ चाहिँ उहाँको चतुरतापूर्ण चाणक्य नीति अन्तर्गतको भनाइ हो, चतुर भनाइ हो। अब जसरी पनि बालेनको सरकार ढाल्नु छ, त्यसको लागि त उनीहरूले अहिले राम्रो त हर्क साम्पाङलाई विकल्प मानेर उहाँले भनिरहनु भएको छ I have a dream भन्ने मार्टिन लुथर किङवादी सिद्धान्त अप्नाएर म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, म देश बदल्छु, देशलाई कायाकल्प गर्छु, गरिबको पक्षमा काम गर्छु, सुकुम्बासीको पक्षमा काम गर्छु, देशमा काँडेतार लगाउँछु, पर्खाल लगाउँछु, देश सुदृढ गर्छु, विकसित गर्छु भनेर त उहाँले भनिरहनु भएको छ। तर उहाँलाई अहिले थपक्क 7 सिटको पार्टीमा लगेर किस्तीमा राखेर प्रधानमन्त्री त दिँदैनन् होला, दिए त राम्रो, बालेन शाहजीले काँध फेर्नु परेमा उहाँलाई नि जिम्मेवारी दिए हुन्थ्यो। त्यसको विकल्पमा उनीहरूले काङ्ग्रेस जो प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्छ त्यहाँ विश्वराज आङदम्बे, उहाँलाई पनि प्रधानमन्त्रीको रूपमा एक्सेप्ट गरे हुन्थ्यो, गर्दैनन्। नेकपा एमालेलाई पनि दिँदैनन्। अब विकल्प को त भन्दा रवि लामिछाने हो। त्यही भएर हर्क साम्पाङले रविजी तात्नुहोस्, अगाडि बढ्नुहोस् भने हो। अब रविजीका पनि अनगिन्ती दुःख र समस्याहरू छन्। रवि लामिछानेले बालेन शाहको कुर्सीको खुट्टा भाँच्न खोज्यो भने उनको बास सेन्ट्रल जेलमा हुनसक्छ, किनभने सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराधको मुद्दा फेरि सर्वोच्चबाट बिउतिन सक्छ।
उहाँको आफ्नै पीडा छ।
त्यति मात्रै होइन, भोलि यस्तो आपद विपद पर्न सक्छ कि राजधानी दुरुपयोगको मुद्दा पनि आउन सक्छ। जेनेभामा मानवाधिकार उल्लङ्घन र जेल ब्रेकको विषयमा उहाँ सहितका मान्छेहरूलाई किटेर प्रतिवेदन पठाइएको छ, अन्तर्राष्ट्रिय घेराबन्दीमा हुनुहुन्छ उहाँ। त्यसकारण बालेन शाह पनि सकुनी पासा फ्याँक्न खुब सिपालु छन्। अब रवि लामिछाने बालेन शाहको जसरी पनि कुर्सीको खुट्टा भाँच्न अगाडि बढेका र रविद्वारा परिचालित भएर यो एकदमै कुख्यात बजेट ल्याएर, जनविरोधी बजेट ल्याएर बालेन शाहको सरकारलाई असफल बनाउन लागि परेका स्वर्णिम वागले मुख बिट्याएर बसिरहेका छन्, जसलाई रविद्वारा परिचालित भन्ने विश्वास गरिन्छ। उहाँलाई के लाग्छ?
भनेपछि स्वर्णिम वाग्ले रविबाट परिचालित हुन्।
त्यो त 100% हो। उनलाई के लाग्दो रहेछ भने अहिले बालेन शाहको सरकार फेल भयो भने कोही न कोही प्रधानमन्त्री त बन्नुपर्छ, तत्काल रवि लामिछाने आउन सक्दैनन् भनेपछि म प्रधानमन्त्री हुन्छु, I will be the prime minister, किनभने ममा मुद्दा छैन भनेका छन्। तर याद गर्नुहोला, बिवाइडी गाडीको कर छली सम्बन्धी पत्राचार चाहिँ भन्सार विभागको डिजीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई गरिसक्नु भएको छ। अब बिवाइडी गाडीको कर छली सम्बन्धी पत्राचार उहाँकै मन्त्रालय मातहतको एउटा पिउसो सहसचिवले कसरी गर्न सक्छ? कसरी गर्न सक्छ भने यहाँनिर बालेन शाह वा कुमार बेनहरूले वा बालेनजीको सचिवालयले उहाँलाई इसारा गरेका छ। अब तपाईँ याद गर्नु न, तपाईँ अर्थमन्त्री हुनुभयो अनि तपाईँ मातहतको अर्थ मन्त्रालयको सहसचिवले तपाईँ विरुद्ध पत्राचार गर्न सक्छ त? सक्छ मन्त्री? सक्दैन नि। हो, के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई। अब म जस्तो मान्छे, जस्तो म प्रधानमन्त्री भएँ, मैले इसारा दिएँ, ल डिजी साहब अगाडि बढ्नुहोस् त, त्यो पत्राचार गर्नुहोस् भन्यो भने उसले गर्छ। अहिले हेर्ने हो भने स्वर्णिम वाग्ले चाहिँ सस्पेन्डेड फाइनेन्स मिनिस्टर जस्ता छन्, अर्थात् निलम्बनमा परेका जस्ता। डिफ्याक्टो उनी फाइनेन्स मिनिस्टरै छन्, डिजुरे अर्थात् कानुनी रूपमा उनी फाइनेन्स मिनिस्टर जस्तो छन्, तर डिफ्याक्टो चाहिँ उनी सस्पेन्डेड जस्ता छन्।
अर्थमन्त्री नै हुनुहुन्छ।
र एफएनसिसिआई नेपाल उद्योग वाणिज्य सङ्घ सहको मिटिङमा पनि, महत्त्वपूर्ण मिटिङमा बालेन शाहले उनलाई समावेश गरेका छैनन्। र म सुन्दैछु यो हप्ता दुईवटा बदलाव हुन सक्ने सम्भावना छ। एउटा अर्थमन्त्री लगायत एक दुईवटा मन्त्रीको खोसुवा हुनसक्छ र यो क्याबिनेटलाई चाहिँ उनले रविमुक्त क्याबिनेट अर्थात् रासोपा मुक्त क्याबिनेट बनाउन खोजिरहेछन्। यो त बालेन सरकार हो नि, बालेन त त्यो पार्टीको सदस्य छैनन्।
अब यो हिजो भन्दा 2-3 दिन अगाडि एउटा जघन्य अपराध घटना घटेको छ, जुन 3 वर्षीय बालिकालाई एउटा बलात्कारपछि हत्या जस्तो जघन्य अपराध गरेको छ। तर त्यही अभियुक्त जसले बलात्कार गर्यो त्यसको चाहिँ जुन बयान अहिले सामाजिक सञ्जालमा निकै नै छ्यापछ्याप्ती रूपमा चाहिँ भाइरल भइरहेको अवस्था छ। तपाईँले पनि त्यो भिडियो हेर्नुभयो होला होइन? त्यसमा खासै मैले गल्ती गरियो, मैले यस्तो खालको चाहिँ गर्न हुँदैन थियो भन्ने खालको भाव त त्यो त्यसमा देखिएन। तपाईँले यो भिडियोलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
अब नेपालको कानुनले अन्डर एज भन्ने, नाबालक भन्ने त्यो 16 वर्षको त्यो अपराधी, त्यो जल्लाद, त्यो नरपिचास जसले गरिबा चौधरी जस्ती फुल जस्ती कलिली ती नानीलाई बलात्कारपछि उसको को साथी रे के प्रदीप खड्का, फेरि फिल्मको हिरोको नामसँग मिल्दो रहेछ, अर्को एउटा स्कुले उसको साथीलाई लिएर गएर उसले एकदम क्रूर बलात्कार गर्छ र बलात्कारपछि त्यो नानीलाई यिनीहरूले काट्छन्, जिब्रो काट्छन् अनि आँखा निकाल्छन्।
यहीँबाट सुरु गरौँ।
त्यसरी हत्या गर्ने यो अपराधी खुलेआम मिडियामा आएर, अर्थात् सोसल नेटवर्किङ साइटमा यसको भिडियो देखिएको छ र यस्तो भिडियो किन सार्वजनिक गरियो जहाँ ऊ हाँसेर बिना कुनै कन्फेसन्स, न कुनै पश्चाताप, न कुनै एउटा हिंताबोध, केही पनि छैन, उसलाई त गर्व छ। हो, त्यस्तो भिडियो चाहिँ सोसियल मिडियामा ल्याउनु आफैमा अपराध पनि हो। त्यो अपराधीको गोप्य बयान हुनु प्रहरीको त्यो ड्युटीभित्र पर्ला, त्यसलाई गोप्य बयान लिइन्छ, सबै कुरा गरिन्छ, तर त्यसलाई एसी खोलेर अनि त्यो बयान लिएर मोबाइलमा खिचेर त्यसलाई सार्वजनिक गर्ने पनि एउटा कुकर्म हो। हेरौँ न, यो हेर्नु त, यसलाई किन ग्ल्यामराइज गरेको एउटा हत्यारा, यसबाट के पाठ सिक्छ समाजले, केटाकेटीहरूलाई के प्रभाव पर्छ? ल सुन्नुहोस्, यो गरिमा चौधरीको हत्यारा अपराध यसरी आएको छ।
भनेपछि यो भिडियो पब्लिस गर्नु पनि एउटा अपराध भन्नु
जबसम्म मन भएन नि तबसम्म गऱ्यो गऱ्यो, त्यसले गऱ्यो, म यत्तिकै हेरेर बसिरहेको। मेरो त एकचोटि उठ्यो भने उठ्यो, निक्लिहाल्यो। अनि फेरि त्यसले जति मनसम्म गऱ्यो गऱ्यो,
कति ए रसीहरू बाँधेको थियो नि त्यो बेला।
यसले त यो उठ्यो, बिहोसबाट उठ्यो भने नि यसले हामीलाई भनिदिन्छ, यसलाई बरुभन्दा मार्दे भनेर। अनि त्यो गयो, गाडी लिएर गयो। त्यसलाई नि गाडी चलाउन आउँछ, स्कुल पढ्नु भए पनि। खानासाना खायो।
यो त प्रहरी चौकीभित्रै छ यो, होइन?
हो, प्रहरी चौकीभित्र प्रहरीले रेकर्ड गर्ने अनुमति कसरी दिए र उनीहरूले गोप्य रेकर्ड राख्ने एउटा कुरा हो, तर प्रहरीको रेकर्डभित्रको बाहिर भित्रको कुरा चाहिँ कसरी पब्लिसाइज गरियो, कसरी यसलाई प्रकाशित गरियो, के यो अपराध होइन? यसले अपराधलाई क्रिमिनल माइन्डसेटलाई झन् बढी विस्फोटक बनाउँदैन र भन्ने एउटा अजङ्गको प्रश्न उठेको छ। अब साथै अब अहिले कतिपय मान्छेहरू, भावुक मान्छेहरूले गृहमन्त्रीको भूमिकालाई नबुझिकन वाह भन्दै तारिफ गरेको, झुटो तारिफ गरेको देखेँ। अब यसमा मलाई के भन्नु छ भने गृहमन्त्री
भनेपछि गृहमन्त्रीको भूमिकाप्रति तपाईँ सन्तुष्टि हुनुहुन्न
म पटक्कै सन्तुष्ट छैन, किनभने गृह मन्त्रालयको आधारभूत दायित्व भनेको शान्ति सुरक्षा बहाली गर्ने हो। तपाईँलाई एउटा कुरा याद गरौँ, गरिमा हराएको एक घन्टा पछि नै गरिमाको फ्यामिलीले प्रहरीलाई जानकारी गराउँछ, प्रशासनलाई जानकारी गराउँछ, आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तिन तिन रोग 14 वन जताततैबाट खोजेर भने पनि उनलाई सकुशल उद्धार गर्नुपर्ने दायित्वमा राज्य थियो नि, त्यो दायित्वमा चुकेको राज्य 3 दिनसम्म बेखबर राज्यले पछि गरिमाको क्रूर हत्या भएपछि उनको बुवा आमालाई काठमाडौँ ल्याउने अनि मन्त्रालयमा अनि गृहमन्त्रीले चाहिँ कुर्सीभन्दा तल एकछिन त कुर्सीमा थिए, एकछिनपछि कुर्सी तल बसेर जुन नाटक ड्रामा गरेका छन्, एउटा ढुङ्गाको शालिग बनाउने, कङ्क्रिटको शालिग बनाइदिने अनि कुन्नी के जाति छलफल सलफल गर्ने, कानुन संशोधनबारे सोच बनाउने भन्ने जुन कुरा गरेका छन्, त्यसले के सकारात्मक म्यासेज गयो? तपाईँलाई म भन्छु, prevention is better than cure, हामीले बेटर देन केयर। हामीले खोजेको के हो भने यस्तो गृह प्रशासन जसले चाहिँ अपराधीलाई छिटोभन्दा छिटो उसले वारदात गर्नु अगाडि, अपराध गर्नु अगाडि नै नियन्त्रणमा लियोस्, अथवा कुनै व्यक्तिको ज्यान असुरक्षित छ भने त्यो ज्यान बचाओस्। कप्तानगञ्ज घटनामा त गृह मन्त्रालयको यो पाखण्डी चेहरा त उदाङ्गो भएकै हो, किनभने
होइन? तपाईँले यसरी विश्लेषण गरिरहँदा केही मानिसहरूले अथवा तपाईँकै भाषामा भने फेरि उहाँको समर्थकहरू होलान्, तर कुनै बेला यस्तो घटनामा गृहमन्त्रीले रिस्पोन्स समेत गर्दैन थियो, पीडितलाई भेट्नलाई पनि कैयौँ दिन लगाउँथ्यो भने अहिलेको गृहमन्त्रीले तत्काल पीडितहरूलाई काठमाडौँसम्म ल्याएर भयो भने भेटे, उहाँको कुरा सुने, उहाँको पीडा सुने, त्यसपछि अगाडि कारबाही के हुन्छ भन्ने कुराहरू पनि केही हदसम्म गरियो भनेर उहाँको त वाह वाह भइरहेछ। तपाईँले फेरि असन्तुष्टि कुरा गर्नुभयो।
तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु, सुन्नुहोस्। अब त्यो झलक्क हेरेर देख्नेलाई के लाग्छ भने वाह यो कस्तो एउटा पिता भक्त छोरो रहेछ, पितृभक्त रहेछ भन्ने इम्प्रेसन हुन्छ। कस्तो मान्छेबाट थाहा छ? तपाईँ मलामी जानुभयो अथवा उसको घरबाट लास उठाउन जानुभयो अनि घाटसम्म जानुभयो, उसले अब क्रिया पनि गर्छ, सबै गर्छ, हेर्दाखेरि ओहो यस्तो पिता भक्त पितृभक्त सन्तान, यो माता भक्त सन्तान त कसैको नहोला जस्तो लाग्छ। तर इनफ्याक्ट के हुन्छ थाहा छ? त्यो बुवालाई उसले उपचार गर्दैन, औषधि खुवाउँदैन, हेरविचार गर्दैन उसको आमा बुवालाई, अनि उनीहरू त्यत्तिकै असरल्ल यो जिन्दगी यो धरती छाड्छन्। जब उनलाई अंशको लोभ हुन्छ नि, जब उसको बुवाको नाउँमा त प्रपर्टी छ, जिउनी छ बुवा आमाको नाउँमा हो, त्यसपछि उसले गुवा गुवा रुँदै अब त्यो बाँसको ऊ पनि बोक्छ, आर्यघाट पनि जान्छ, राम्रो सद्गत पनि गर्छ, क्रिया पनि गर्छ, वर्षीको काम पनि गर्छ। अनि मान्छे त्यो झट्ट पहिलाको पास्ट लाइफ थाहा पाउनेहरूले त्यसलाई घृणा गर्छन्, किनभने यो बेवकुफ हो, हिजो जीवित भइन्जेल एक लोटा पानी खुवाउन दिएन, यसले ल्याएर पालेन, कतै लगेर फ्यालिदियो, यसैको कारण पनि यसको बुवाको अथवा यसको आमाको चाँडै ज्यान गयो, तर यो पापी हो, अधम हो भन्ने उनीहरूलाई थाहा हुन्छ। तर झलक्क त्यो मलामी जानीलाई के थाहा यो मान्छे कस्तो थियो भनेर थाहा हुन्छ? हो, गृहमन्त्रीको पनि त्यही निष्ठुरी छोरो वा सन्तान जस्तै भूमिका छ। गृहमन्त्री, म कप्तानगञ्जबाट आउँछु, एसपी बिदामा, एसएसपी बिदामा, डिआइजी बिदामा, सिडिओ बिदामा घटना घट्छ, प्रोएक्टिभ हुँदैन गृह मन्त्रालय, सब नहुनु विनाश हुन्छ, बस्ती जल्छ, मान्छे मर्छन्, त्यसपछि गृहमन्त्री कोहीको आँसु चुहाउन जान्छन्। यहाँ के भयो? यहाँ सरासर घटनामा माइन्ड म्यानुपुलेटिङ भयो। म तपाईँलाई सविस्तार सुनाउँछु। अब कहिल्यै पनि सिंहदरबार नटेकेको एउटा गरिब फ्यामिलीमा जन्मिएका ती चौधरी दम्पतिको लागि काठमाडौँ यात्रा आफैमा, त्यसमा पनि जहाजमा आए, अनि एकदम चमचमाउँदो गाडीमा लिएर गइयो, बत्तीको झिलिमिली, अनि एकदम एसीवाला कोठामा हजुर बस्नुहोस् भनियो, स्वागत सत्कार गरियो। उनीहरूले आफ्नो पीडा एकछिनको लागि भुले, आफ्नो छोरी गुमाएको पनि भुले, अनि त्यो तिरिमिरी झ्याइ भयो के बोल्ने त, बोल्ने शब्द छ त। अब गृहमन्त्री भनेको मान्छे त्यस्तो वफादार जस्तो देखिन्छ, आफ्नै छोरी बितेको जस्तो गुवा गुवा रोएको छ, सबै गरेको छ, नाटक गरेको छ भन्ने बित्तिकै त्यो सोझो परिवारको मनै भरङ्ग भयो। यसलाई भनिन्छ पीडितको संवेदनामाथि खेल्ने भिक्टिम कार्ड हो। यो किन यिनीहरूले गरे भने हामीले चाहेको गृह प्रशासन यस्तो होइन, नाटकीय गृह प्रशासन होइन।
तर फेरि तपाईँले भने जस्तै गरी फेरि गृहमन्त्रीले यदि रिस्पोन्स नगर्ने हो भने, उहाँले त्यो पीडितलाई नभेट्ने हो भने होइन, घटना त घटिसक्यो, त्यो त भवितव्यको कुरा भयो।
यसको रेस्पोन्स सुन्नु,
यहाँ सुन्नुहोस् न, घटना त घटिसक्यो, अब त्यसलाई फिर्ता ल्याउन त सकिँदैन। तर पीडित भइसकेपछि गृहमन्त्रीले भेटेन भने पहिला पहिलाको गृहमन्त्रीले कहाँ चाहिँ भेटे, जस्तै मानौँ न अब निर्मला हत्याकाण्डकै कुरा गर्ने भने गृहमन्त्री कहिले पुगेको थियो तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ। भनेपछि फेरि भेट्दाखेरि नै तपाईँहरूलाई चाहिँ यति फेरि समस्या किन यसरी भेटियो भन्ने कुरा भयो, भेटेन भन्दा पनि फेरि किन भेटेन, हेर त मान्छेको भावनै नबुझ्ने कस्तो खालको गृहमन्त्री भन्ने विरोधको लागि विरोध जस्तो भएन भने पुण्य सर।
होइन सुन्नु, अहिले हातमा टिओबीको ट्याटु खोप्नेवालाहरूको हातमा गृह मन्त्रालयको कमान्ड छ। यसै पनि देशको शान्ति सुरक्षा खलबलिएको छ। फेरि मानवताको नाटक तिनैले गर्छन् जसले विगतमा देश जलाए, खरानी बनाए, सिंहदरबार जलाए, बिआइसिसी जलाए, कैयौँको हत्याको लागि तिनै जिम्मेवार छन्। स्कुले नानीहरूलाई स्कुल ड्रेसमा ल्याएर मर्न बाध्य बनाउनेहरूले अहिले मानवताको नाटक रच्ने, ढोङ रच्ने, यो हुनै सक्दैन। अर्को कुरो, विगतमा कसले कसलाई भेट्यो भन्ने कुरोले म्याटर राख्दैन। हेर्नुहोस्, एउटा गृहमन्त्रीको ड्रेसअप त्यो हुन्छ, गृहमन्त्री ट्यापे जस्तो देखिनु हुँदैन। ऊ कोर्टमा सजिलो, ऊ गृहमन्त्रीको लागि पोसाक छ, ड्रेस कोड छ, त्यो ड्रेसमा देखा पर्नुपर्छ। त्यो जतिखेर पनि एउटा कलेजको स्कुले ठिटो जस्तो बरालिएर हिँड्ने ठिटो जस्तो देखिनु हुँदैन। अनि अर्को कुरो म तपाईँलाई भन्छु, तपाईँले परिणाममा हेर्ने हो क्या। अब गृह मन्त्रालयले गरेको सम्झौताको त्यो तपाईँ ट्याक्टिकल चकाचौथ त्यसको डेकोरम हेर्ने होइन, तपाईँले स्ट्राटेजीमा हेर्ने हो, त्यसको परिणाममा हेर्ने हो। मैले फेरि पनि तपाईँलाई निवेदन गर्न चाहन्छु कि यहाँनिर घनघोर नाटक भएको छ, नौटङ्की भएको छ र अब हामीले चाहेको गृह प्रशासन यस्तो होइन, तपाईँ पनि भावुक नबन्नुहोस्। हामीले चाहेको गृह प्रशासन गरिबाहरूको ज्यान बचाउने गृह प्रशासन हो। गरिबाहरू को जीवन गइसकेपछि हार्दिक श्रद्धाञ्जली दिएर होइन, अलबिदा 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 भनेर उनलाई धरतीबाट उनको आत्मशान्तिको कामना गर्ने त सिभिलियन साधारण नागरिक हुन्। तर गृह प्रशासनको कमान सम्हाल्ने प्रहरी प्रशासनको दायित्व भनेको त गरिबाको ज्यानै नदिने, गरिबा र गरिबाहरूको ज्यानै नदिने स्थिति बनाउने पो हो। ज्यान जाने अवस्था हुन्छ अनि तपाईँ भन्दै हुनुहुन्छ ज्यान त गयो गयो भन्न पाइन्छ, त्यसो लाचार कुरा गर्न पाइन्छ? त्यो बालिका हराएकोमा तुरन्त त्यहाँ तपाईँको कुकुरहरू परिचालन गरेर प्रहरी परिचालन गरेको भए ज्यान बच्थ्यो। मैले त ग्राउन्ड जिरोबाट रिपोर्टिङ सुनिरहेको छु, उनको ज्यान बच्न सक्थ्यो। ज्यान बचाउन चाहिँ तदारुकता नगर्ने अनि अहिले आएर गएको आँसु चुहाउने। अर्को कुरो, तपाईँले जहाँ पनि शालिग बनाइदिने कुरो गर्ने, जहाँ पनि उ गर्ने, सस्तो लोकप्रियताको पछाडि भागदौड लगाउने होइन। सिङ्गो नेपालीको जीव ज्यान सुरक्षा छैन। त्यो नेपाली ब्रोले हत्या गर्यो, त्यतिखेर प्रहरी प्रशासन सक्रिय भइदिए भए त्यहाँ त्यो चेलीको ज्यान बाँच्न सक्थ्यो, उसले उजुरी दिएको थिए।
अनि त्यो चाहिँ गृह प्रशासन अन्तर्गत आउँदैन। त्यसकारण गृह प्रशासन अहिले पूर्णतः नाटकीय छ, फेल्ड छ। र गृहमन्त्री भनेको उसले आफ्नो औपचारिक पोसाक लगाउनुपर्छ। मैले फेरि पनि भने ट्यापे केटो जस्तो देखिनु हुँदैन गृहमन्त्री।
तपाईँ पोसाकमा नजानुहोस् न, काममा जानुहोस् न।
किन जानुपर्छ नि? गृहमन्त्रीको पोसाक त्यस्तो हुन्छ, औपचारिक हुनु पर्दैन। गृहमन्त्रीलाई गृहमन्त्री जस्तो देखिनु पर्दैन।
हिजोको औपचारिक ड्रेस लाउने गृहमन्त्रीले चाहिँ के गर्यो भन्ने तपाईँले त्यो पनि विश्लेषण गर्नुहोस् न।
किन गरेनन्, किन गरेका छैनन्? बीपी कोइराला जस्तो यो देशमा गृहमन्त्री भएको छन्, किन गरेका छैनन्? बीपीको काम तपाईँले हेर्नु भएको छ होइन?
बीपीको कुरा नगर्नु न, बीपीको आदर्शलाई लिएरै धेरैजनाले राजनीति गरेर आफ्नो भुँडी भराइसकेका छन् भने त्योभन्दा पछाडि आउनुहोस् न, बीपीभन्दा पछाडि आउनुहोस् न, वर्तमानमा आउनुहोस् न तपाईँ।
किन होइन? बीपी हेर्नुहोस्। अब यिनीहरूले चाहिँ के गरे त? हिजो देश खरानी बनाउने मान्छेहरू होइनन् यिनीहरू, देश जलाउने मान्छे होइन, सिंहदरबार जलाउने मान्छे होइन। स्कुले विद्यार्थीहरूलाई, कलेजका भर्खरका कलिला विद्यार्थीलाई त्यो टिओबीको आवरणमा कलेज कलेज स्कुल स्कुलबाट उठाएर मर्नको लागि लाइन लगाएर ल्याउने यिनै मान्छेहरू होइनन्। यिनीहरूको अतीत भुल्न मिल्छ? कुरा त्यो हो।
भनेपछि तपाईँ सन्तुष्ट छैन गृहमन्त्रीको काम कारबाहीबाट सन्तुष्ट छैन प्रधानमन्त्रीको?
म पटक्कै सन्तुष्ट छैन। गृह प्रशासन पूर्णतः फेल छ। गृह मन्त्रालयबाट गरिनुपर्ने नागरिकको जीवधनको सुरक्षामा गृह मन्त्रालय असफल छ।
ओके, भर्खरै मात्रै आफ्नो निजी भ्रमण सकेर प्रधानमन्त्री सिंहदरबार फर्किसक्नु भएको छ। यो भ्रमणलाई लिएर धेरै ठाउँमा धेरै मान्छेले धेरै खालका कुराहरू गरिरहेका छन्, गसिप निकालिरहेका छन्, धेरै खालका विश्लेषण गरिरहेका छन्। तपाईँले चाहिँ कसरी विश्लेषण गर्नुभएको छ? यो नितान्त निजी भ्रमण भनेर उहाँहरूले भनिरहनु भएको छ, तपाईँले चाहिँ कसरी विश्लेषण गर्नु?
पहिलो कुरा त के छ भने म यही सन्दर्भ जोड्छु, देशमा गरिबा चौधरी जस्तो फुल जस्तो कलिली नानीको हत्या भइरहेको छ, देश दिगन्त शोकमा डुबेको छ। उनको पनि त एउटै छोरी छिन् नि त, तामाको मुना जस्तो, मुटुको टुक्रा जस्तो गरिबा पनि त एउटा छोरी थिइन्। हो, यस्तो संवेदनशील अवस्थामा प्रधानमन्त्री उनको आत्माको शान्तिको कामना गर्दै अपराधीलाई कडाभन्दा कडा कारवाही गर्ने र शान्ति सुरक्षा बहाल गर्ने प्रत्याभूति दिनुपर्ने बेलामा संवेदनहीन बनेर मुस्ताङको आन्तरिक टुरिज्ममा जानुभएको छ। त्यो आन्तरिक टुरिज्म मात्रै हो कि डिप स्टेटको योजनामा गुमस्ताहरूको एउटा लस्कर लागेर अब तिब्बतियन मोडलको त्यो घ्यार गुम्बामा पुगेको अवस्था हो कि जिग्मे पर्वल विष्ट भन्ने त्यहाँका राजा रजौटा शासक छन्, ती केही दिन अगाडि अमेरिकन सैनिकको लावा लस्करको बिचमा घोडचडी गर्दै त्यहाँ आएका थिए अरे मुस्ताङमा। अनि त्यो त्यहाँ युरेनियम छ, दुनियाँलाई थाहा छ। त्यहाँ फ्री तिब्बत मुभमेन्ट पनि पहिला त्यहीँबाट उठाइएको थियो, तपाईँलाई यो पनि थाहा छ। फ्री तिब्बत मुभमेन्टको लागि खम्पा विद्रोह त्यहीँबाट उठाइएको थियो र त्यो रणनीतिक महत्त्वको ठाउँ हो। र त्यो रणनीतिक महत्त्वको ठाउँमा प्रधानमन्त्रीले राज्यको पुलिस प्रशासनलाई जानकारी नदिकन, गृह प्रशासनलाई जानकारी नदिकन उनीहरू हैरान परेसान थिए। सेनाको ब्याकिङमा, नेपालमा गाइडेड डेमोक्रेसी चलेको छ पाकिस्तानी मोडलको, सेनाको ब्याकिङमा प्रधानमन्त्री अब सेनाको ब्यारेकमा बसेर त्यहाँ पुग्नुहुन्छ। त्यही भएर हर्क साम्पाङले यो सरकारको औचित्यै फेल भयो, यो सरकारले आफ्नो औचित्यता गुमायो भनेर इलोबदलोमा चटाइमा गुद्रैमा बसेर देश जनता विकास समृद्धिको लागि काम गर्ने हर्क साम्पाङले यो कुरा भनिरहनु भएको छ। र मैले तपाईँलाई के भनौँ भने प्रधानमन्त्रीको यो भ्रमण आफैमा रहस्यपूर्ण छ। उहाँ पुगेर आउनुभयो, त्यसको कुनै डिटेल्स जानकारी छैन। प्रधानमन्त्री बसेको रिजोर्टको फोटो खिच्नेको त्यो भिडियो सिन पनि फोटो पनि डिलिट गरियो भनेर हिजो कान्तिपुर न्युजमै आइरहेको थियो। त्यसकारण यसलाई अति गोप्य किन बनाउन खोजियो? जति गोप्य बनाउन खोजे पनि फेरि रवि प्यानलबाट यो कुरा सार्वजनिक भएको छ, तपाईँले देखिरहनु भएको छ। त्यसकारण एकातिर चाइनाले रवि लामिछानेको भिजिटलाई हरियो बत्ती नबालेर उनले क्यान्सल गर्नुपर्ने अवस्था, अर्कोतिर चाहिँ बालेन शाहको गुप्त मुस्ताङ भ्रमण, त्यहाँ अमेरिकनहरूले रेट्रोफिट अर्थात् रिकन्स्ट्रक्सन गरेको 10-12औँ शताब्दीको एउटा गुम्बा पनि रहेछ, जुन गुम्बाको फोटोलाई पैसामा राख्न पनि खोजेका थिए बालेन शाहले। यी आदि कुराहरूको आलोकमा हेर्दाखेरि बालेन शाहको यो भ्रमण, प्रधानमन्त्रीको यो भ्रमण देशको लागि, देशको सार्वभौम सत्ताको लागि बडो घातक छ भनेर अहिले पूर्व अनुमान गर्न सकिन्छ।
ओके,
त्यसो भएको हुँदाखेरि अहिले उनीहरूले यो महत्त्वपूर्ण बदलाव गर्न खोजेको देखिन्छ र रासपा मुक्त यो सरकार बनाउन खोजिरहेका छन् उनले। र अर्को चाहिँ अर्को यो हप्ता नै कुनै पूर्व प्रधानमन्त्रीलाई,
कस्तो रासपा मुक्त भनेर कस्तो शब्द तपाईँले कस्तो शब्द युज गर्नुभयो? रासपाकै सरकार छ त, कसरी रासपा मुक्त सरकार हुन्छ?
म तपाईँलाई व्याख्या गर्दैछु, यो हप्ता नै कुनै पूर्व प्रधानमन्त्री हुनसक्छ शेरबहादुर देउवा, पहिलो नम्बरमा यो अनुमान गरिएको छ। त्यो नभए प्रचण्ड कसैलाई गिरफ्तार गर्ने योजनामा यिनी छन् भन्ने सुनिन्छ र अदालतले फेरि छोडिदिएला। कसरी रासपा मुक्त सरकार बनाउन खोज्दैछन् र यिनी रासपा हुन् त्यसकारण रासपाको सरकार हो भन्ने तपाईँको सोचाइ होला। तर कुरा चाहिँ के हो भने रवि लामिछाने होइन, बालेन शाह बरु त्यो श्रीमतीको हत्या गर्ने हत्यारो त्यो के नाम रे त्यसको, त्यो नेपाली ब्रो हो, त्यो चाहिँ रासपाको सदस्य रहेछ।
बालेन सरकार रासपाको नेता होइनन्
तर तपाईँले वेबसाइट
होइन, त्यो त त्यो एआईबाट बनाएको, तपाईँ भ्रामक रूपमा उ गर्नुभयो तपाईँले।
कहाँ एआईबाट हुन्छ, तपाईँ झुटो बोल्नु होइन। कसले भन्यो? म तपाईँलाई प्रमाण देखाइदिन्छु। अहिले उनीहरूले रेकर्ड हटाए, त्यस्तो एआई भनेर हुन्छ? सिधा कुरा छ त्यो। उनीहरूको पार्टीको महामन्त्रीले स्वीकारेका छन् ये होलान् सदस्यता, अब अहिले छैनन् भनेर। होइन, एआईबाट होइन, त्यो रियल हो, त्यो सदस्यता नम्बरै थियो, हामीले ट्याली गरेर मैले वेबसाइट भिडाएर हेरेका छौँ। तर तपाईँले बालेन्द्र शाह नामको कुनै व्यक्तिलाई रासपाको सदस्यको रूपमा पाउनुहुन्न। सदस्य नभएपछि उनी कसरी त्यो पार्टीबाट सांसद भयो भन्नुहोला। जसरी 2048 सालमा पद्मरत्न तुलाधर हाम्रो संसदीय कानुनअनुसार मिल्छ, सूर्य चिन्हबाट उठे तर स्वतन्त्र वाम भनेर उठेर मन्त्री पनि भए हो, त्यसै गरी बालेन शाह रासपै नभइकन रासपाको चिन्हबाट उठेर टेक्निकली अस्ति एकनाथ ढकाल पनि परिवारवादी पार्टीको सदस्य अध्यक्ष थिए, तर उनी एमालेको सूर्य चिन्हबाट समानुपातिकमा आए हो, त्यसै गरी उनी चुनिएका हुन्। र उनले चाहिँ आफूले कहिल्यै निलो पनि लगाउँदैनन्, उनी महाधिवेशनमा पनि प्रमुख अतिथि भएर गएका हुन्। अब यही मेसोमा कुनै मुद्दालालले गएर रवि लामिछानेको पार्टी सभापति पदै अवैध छ, किनभने त्यो पार्टीको सदस्य नभइकन ऊ प्रतिनिधि हुन सक्दैन, प्रतिनिधि नभएको मान्छे प्रस्तावक कसरी हुन सक्छ? यो बालेन शाह प्रस्तावक हुनु आफैमा गैर वैधानिक छ, विधान विरोधी छ भनेर कसैले मुद्दा हालिदियो भने रवि लामिछानेको पदै धरापमा पर्न सक्छ, त्यस्तो अवस्था छ हो, पद धरापमा पर्न सक्छ।
सभापतिको पदै धरामा पर्न सक्छ।
अब सभापति अहिले अनुहार देखाउन योग्य छैनन्, किनभने चीनले त उनलाई हरियो बत्ती बालेन।
तपाईँ सधैँभरि हर्क साम्पाङको चाहिँ गुणगान गाउनेकै कारणले तपाईँ रासपाप्रति चाहिँ खोटै खोट देख्नुहुन्छ कि के हो पुण्यजी?
होइन, रासपा भनेको यो कुनै जग नभएको पुग्न पुच्छरको 2008मा अमेरिकन राष्ट्रिय स्वतन्त्र पार्टी त्यहाँ जन्मिएको थियो, अमेरिकन नेसनल फ्रिडम पार्टी, त्यसैको नेपाल च्याप्टर हो। यसको सभापति नै देशको महान नागरिकता त्याग्ने व्यक्ति छन्। कुनै समय मेरा आफन्त पनि थिए, अहिले पनि छन् होइन, मेरा आमाको मावली हुन्। तर मलाई योभन्दा अपसोच हुन्छ र उनको डबल स्ट्यान्डर्डकै कारण अहिले चिनले हरियो बत्ती बालेनन्। अब पहिला हामी कुन पूर्व प्रधानमन्त्रीलाई चाहिँ समाउने योजना रहेछ त? के यो सिर्फ मिडिया ट्रायल हो या यो साँचो हो? यो विषयमा समीक्षा गरौँ। मार्केटमा चलेको हल्ला अनुसार चाहिँ शेरबहादुर देउवालाई अदालतले आधिकारिकता दिने खतरा देखेपछि रवि लामिछाने त्यसको लागि दाम्लो चुडालेर लागेको आवास भएपछि गगन बेसरी आत्तिएर बालेन गुहारमा पुगेका छन्। उनले बालेन सरकार 5 वर्ष टिक्नुपर्छ भनेर चाकडी पनि गर्न भ्याइसकेका छन्। म सुन्दैछु बालेनको शक्ति पहुँच पुग्यो भने उनले अमरेश कुमार सिंहलाई थुनाएर अनि त्यो ठाउँ खाली गरेर गगन नै त्यहाँबाट जिताएर ल्याउन मद्दत गर्दैछन् भन्ने सुनेको छु। उनी रविभन्दा ज्यादा गगनसँग नजिक छन्। र तपाईँलाई म एउटा कुरो भन्छु, हुन त चितवनको सम्मेलनमा रवि र गगनले हात हस्तमिलान गरेर देख्दा, त्यो चाउरे पिरती देख्दा तपाईँ छक्क पर्नुभयो, तपाईँ आश्चर्य नमान्नुहोस्, यो राजनीतिको नाटक हो, नौटङ्की नै हो। अब यहाँनिर तपाईँले के ख्याल गर्नुपर्छ भने शेरबहादुर देउवालाई अहिले तत्काल गिरफ्तार गर्न सकियो भने उनको औचित्यता समाप्त हुन्छ भनेर गगन थापा भित्रभित्रै लागेका छन्, तर अदालतले छोडिदिनेवाला छ, कहाँको औचित्यता समाप्त हुन्छ? सम्भवतः गगनले काङ्ग्रेसलाई भाङ्ग्रेस बनाउने विशेष महाधिवेशनलाई थप लेजिटिमेसी दिनको लागि असोज 18, 17देखि 19सम्म उनले महाधिवेशन, नियमित महाधिवेशन गर्दैछन्। त्यो रोकी पाऊँ भनेर सायद आज काङ्ग्रेस अदालत जाँदैछ र सायद अदालतले अन्तरिम आदेश यस बारेमा पनि दिनेवाला छ कि यो वास्तवमा अदालतले काङ्ग्रेसको आधिकारिकताको पुनरावलोकनको फैसला सुनाइसकेका, आदेश दिइसकेका छ। अब गगनले महाधिवेशनै गरेछन् भने पनि त्यसलाई अदालतले अवैध ठहराइदियो भने के गर्ने, यो खतराहरू छ। र अहिले चाहिँ शेरबहादुर देउवालाई नै समाउने तीव्र सम्भावना किन छ भने एक त शेरबहादुर आएर च्यालेन्ज गरेका छन्, दोस्रो गगन थापा निकै डराएका छन् र गगनलाई कम्फर्ट जोन बनाइदिन र गगनलाई सजिलो बनाइदिन र विगतमा रवि लामिछानेले लगभग सुनिल कुमार पोखरेलज्यू जो उहाँको कुनै समयको प्राइभेट वकिल हुनुहुन्थ्यो, उहाँको इजलासबाट सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा क्लिन चिट लिएर संसदीय दलको नेता बनिवरी प्रधानमन्त्रीमा शपथ लिने तयारी गर्दा गगन भनिन्छ त्यतिखेर गगन थापाले नै जादु चलाएर अदालतबाट रवि लामिछानेको मुद्दा छिन्न दिएका थिएनन् त्यतिखेर।
तर तपाईँले यसो भनिरहँदा छ नि,
त्यसकारण रवि लामिछानेले मुटुमाथि ढुङ्गा राखेर उनलाई पद छाड्न बाध्य भएका थिए बालेन। अहिले मैले ठुलो त्याग गरेँ, मेरो किस्तीमा आएको पदलाई छोडी भनेका छन्। हेर्नुहोस्, रवि लामिछानेले त्याग त खुब गर्नुभएको छ, मूत्र त्याग गर्नुभएको छ, त्यहाँभन्दा ठुलो त्याग मलाई थाहा छैन।
जस्तै पुण्यजी,
त्यसकारण सुन्नु न मेरो कुरो, यहाँनिर तपाईँले के ख्याल गर्नुपर्छ भने रवि लामिछानेले अहिले देउवालाई इसारा गरेकै उनीहरूले देउवा आएको, अहिले रवि लामिछानेकै सदाशयतामा अहिलेको प्रधान न्यायाधीश कनिष्ठ भए पनि रोल नम्बर 4 भए पनि उहाँ मनोज कुमार शर्माज्यू अहिले प्रधान न्यायाधीश बन्नुभयो। उहाँकै इच्छामा एटर्नी जेनरल अर्थात् महान्यायाधिवक्ता कणेलजी आउनुभयो भन्ने कुरा आएको छ र त्यसकारण रविजीले देउवाको पक्षमा, किनभने गगन थापाले उहाँलाई धेरै बदनाम गरेको, धेरै रोक्न खोजेको भन्ने कुरा उहाँलाई महसुस भएको रहेछ। र त्यसकारण म तपाईँलाई के भन्छु भने यहाँनिर रसाकसी छ, देउवालाई पक्राउन गगन थापा चाहन्छन्, त्यही हो कुरा। र अब प्रचण्ड म भन्दैछु, प्रचण्डलाई पनि पक्राउ गर्ने हो कि भन्ने कुरा छ।
पछिल्लो समय आशिका तामाङलाई हजुर,
अब त्यो नभए तर प्रचण्डले चाहिँ हिजो मैले तपाईँलाई गिरफ्तार हुनबाट रोकेँ म प्रधानमन्त्री हुँदा, अब त्यो गुण तिर्नुहोस् भनेर रवि गुहारेका छन्, बालेन गुहारेका छन् भन्ने सुन्छु। अब को त त्यसो भए सुशीला कार्की र खिलराज रेग्मी पनि मन्त्री परिषदको अध्यक्षको हैसियतले प्रधानमन्त्री भएर सिंहदरबारमा फोटो टाँसिसकेका छ। झलनाथ खनाल हो कि माधव नेपाल हो कि बाबुराम भट्टराई त जलिरहेको सिंहदरबारको फोटो देखाएर पुरा तपाईँको जेनजी भन्दै गुण तिर्ने मामिलामा गइसक्यो, उनलाई पक्राउ गर्ने कुनै सम्भावना छैन। सुशीला कार्की र खिलराज होइन, माधव नेपाल र झलनाथजी निरीह जस्तो हुनुहुन्छ, त्यसकारण यिनै दुई मध्ये एक, त्यसमा पनि शेरबहादुरको सम्भावना तीव्र छ भनिन्छ। एनिवे,
अब पछिल्लो समय सरकारको सांसद, धादिङका सांसद माननीय आशिका तामाङ जीले चाहिँ आफ्नै सरकारकै विरोध गरिरहनु भएको छ। अझ विशेष गरेर अझ बञ्चरे डाँडामा फोहोर व्यवस्थापनलाई लिएर उहाँले आफ्नो अडानै राख्नु भएको छ। यो विषयलाई चाहिँ कसरी लिनु भएको छ? किनभने उहाँकै सरकार छ, भोलि यदि त्यहाँको स्थानीयलाई उठाएर अवरोध गरे पनि उहाँकै सरकारको बदनाम हुने हो भनेपछि कसरी लिनु भएको छ?
अब पहिलो कुरो के छ भने तपाईँले कस्तो लडाइँ लड्ने, कहाँ लड्ने र कस्तो परिणाम निकाल्ने भन्ने कुरा हो। सोसियल मिडियामा रमाइलो गर्न, लेडी भेलुबाजे बन्न त सजिलो छ, आफूभन्दा धेरै सिनियर, इमान्दार, योग्य मेयरहरूको बदनाम गर्न पनि सजिलो छ। गोलभेडा जस्तो राता राता आँखा पारेर चर्काचर्की गर्न पनि सजिलो होला, तर चिरीबाबु महर्जन भनेको आफ्नो कामले आफूलाई प्रमाणित गरेको मेयर हुनुहुन्छ। उहाँले ललितपुरलाई एकदम सांस्कृतिक रूपमा वैभवशाली सहर बनाउनु भएको छ र उहाँलाई सबैले तारिफ गरेका छन्। अब आशिका तामाङले आफ्नो पितातुल्य व्यक्ति, हिजो चेक काण्डमा पनि के के किर्ते सिर्ते भन्ने हल्ला चलेको थियो होइन, यिनको सवालमा यिनले अब जर्मन नागरिक छ, बिहा गरे हो होइन, यिनको जर्मनको पिआर भएको कुरो जनआस्थाले सार्वजनिकै गरेको थियो। अब यिनले अहिले पब्लिसिटी स्टन्ट गर्ने गरी फन्डाको अन्डा कोरालेकी छिन्। म तपाईँलाई के भन्छु भने अब त्यो एआईबाट बनाएको भिडियो हेर्ने हो भने त नटै होस् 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 गरेर ब्रुसली लेभलमा एक्सन लिएर टक्क टेबल सेबल भाँचेर राउन्ड किक दिएर अब सबलाई त्यहाँबाट भगाएको दृश्य पनि एआईको भिडियोमा आएको छ, एआई जेनेरेटेड भिडियो आएको छ, त्यो छोडिदिउँ। तर आशिका तामाङले जुन ढङ्गले त्यो समस्या उठाइन् त्यसलाई मैले आजभन्दा 10 वर्ष अगाडिदेखि लेखेर बोलेर यो समस्या उठाएको हुँ। ओखर पौवामा ल्यान्डफिल साइट बनाउने कुरो नुवाकोटवासीको लागि बहुत अन्यायपूर्ण कुरो, काठमाडौँ र नुवाकोटको सिमाना हो, त्यो अन्यायपूर्ण कुरा हो। अहिले सिस्टोलमा डम्पिङ साइट बनाइएको छ, ल्यान्डफिल साइट बनाइएको छ। यिनी बालेन शाह होइनन्, कम्पोस्ट मल बनाउँछौँ, रासायनिक मल बनाउँछौँ हामी, फोहोर र मोहरमा प्रशोधन गर्छौँ भने होइन। अहिले यिनी प्रधानमन्त्री छन्, खोइ त आशिका त्यहाँ गएर टेबल ठोक्नुपर्ने बेलामा रङ ठाउँमा गएर, गलत ठाउँमा गएर टेबल ठोकेर आफ्नो अग्रजको मानमर्दन गरेका छन्। उनले किन झगडा गर्नुपर्ने? स्थानीय स्वायत्त शासन अन्तर्गत कहाँ फोहोर फ्याँक्ने भन्ने कुरो त उसले मात्रै तय गर्न सक्दैन, जस्तो सङ्घीय सरकार प्रादेशिक सरकारको अनुमति लिनु पर्ला। त्यसकारण जहाँ गएर झगडा गर्नुपर्छ त्यहीँ जाने हो। अब जनताले ग्यास पाएनन्, 4 कक्षाको केटाकेटीले जस्तो एआईबाट सापट लिएर, डिपफेकबाट सापट लिएर अनि त्यो केटाकेटी कविता वाचन गरेर जनताको भावनामा खेल्ने यस्तो काम फन्टुस काम गर्नु हुँदैन।
यो गलत ठाउँमा भयो।
सांसद भएपछि हुन त यिनीहरू के सांसद भन्ने, केटाकेटी आयो गोली चलायो मट्याङ्ग्राको सत्यानाश भने जस्तो न ज्ञान छ, न विवेक छ, न सिप छ, न कौशल छ।
यत्तिकै चिट्ठामा परेर लटरीमा परेर संयोगवश यी सांसद भएका हुन्।
ओके, जाँदा जाँदै अन्तमा छौँ, के छ पुण्य गौतम भविष्यमा श्रम संस्कृति पार्टीमा जाने सम्भावना कतिको छ?
होइन, त्यस्तै त्यो म अहिले जहाँ छु त्यहाँ सन्तुष्ट छु। मैले यो आफूलाई धेरै चेन्ज गर्ने कुरो सोचेको छैन। मैले तपाईँको भलो चिताएँ भन्दैमा म तपाईँकहाँ छिरिहाल्छु भन्ने होइन। तपाईँ मेरो मित्र हुन सक्नुहुन्छ, असल मित्र हुन सक्नुहुन्छ। म जहाँ छु, म 2045 सालमा कम्युनिस्ट आन्दोलनमा लागेको, म अनेरास्ववियुमा सङ्गठित भएको, 48 सालको पार्टी सदस्य, म कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य छु, त्यसकारण भएको मान्छे हुँ। त्यसकारण म अहिले जहाँ छु त्यहीँ सन्तुष्ट छु। र अघि मैले एउटा भन्नुपर्ने, तपाईँहरूले यो सोध्नुपर्ने, मैले भन्नुपर्ने कुरा छुटेछ। रवि लामिछानेको चीन भिजिट अहिले किन स्थगित भयो भन्ने कुरोबाट जाउँ। यसमा गाँठी कुरा के छ भने, त्यसो त के विश्वास गरिन्छ भने सुदन गुरुङलाई पहिला एक्सपोज गरेर गृहमन्त्रीबाट हटाउन रवि लामिछानेले नै चाहेको, किनभने उहाँको सबभन्दा विश्वासपात्र कोही दीपक बोरा वा कसैलाई उहाँ गृहमन्त्री बनाउन चाहनुहुन्थ्यो, विपिन सिपिन कसैलाई। त्यो सम्भव नभएपछि उहाँ आग बबुला हुनुभयो र रामेश्वर खनालबाट अथवा कसैबाट सूचना लिएर उहाँले चाहिँ दीपक भट्टको व्यापारिक साझेदार पार्टनर भएको भन्ने हिसाबले उहाँले हटाउनु भएको भन्ने बालेन शाहले हटाएको। बालेन पनि उनको सस्तो लोकप्रियताबाट हैरान परेसान छन्। दुई कारणले बालेनले पनि उनलाई मन्त्रीको रूपमा दोहोऱ्याउन चाहेका थिएनन्, किनभने अस्वाभाविक रूपमा करोडौँको सम्पत्तिको मालिक भएको, हातमा टिओबीको ट्याटु भएको र मित्रराष्ट्र चीन खुबै रिसाएको हुनाले त्यो जोखिम नबोल्न उनी चाहन्थे। तर पछि अब आफै झाँक्री आफै के जाति भने जस्तो कसले आयोग बनायो, कसले प्रतिवेदन दियो, त्यो प्रतिवेदनमा के छ केही सार्वजनिक नगरिकन फेरि उनलाई गौत पानी छरेर उनलाई चोखाइयो र दोस्रोचोटि गृहमन्त्री बनाउन चाहिँ रवि लामिछानेकै सबभन्दा बढी भूमिका भन्ने बुझियो, किनभने यिनी पनि रविसँग पार्टी पदको लागि लसिए र यिनी रविसँग निकट भए भन्ने कुरा छ। र अहिले तपाईँलाई एउटा कुरा के भन्छु भने सुदन गुरुङलाई गृहमन्त्री पुनः नियुक्त गर्न रवि लामिछानेको भूमिका र यिनको दोग्ला भूमिका, दोग्ला चरित्र एक ठाउँमा नउभिने हुनाले यिनी जस्तो दोग्ला मान्छे जसले टिओबीको ट्याटु खोप्ने, टिओबीका सञ्चालकहरूलाई नै भित्रभित्रै माया गरेर प्रमोट गरिरहेका छन्, धाप मारिरहेका छन्, ती मान्छेलाई चाइनाले हरियो बत्ती बालेन। विगतमा तपाईँलाई थाहा छ, चाहे प्रधानमन्त्री हुँदा होस् या नहुँदा प्रचण्ड र केपी ओलीलाई उसले भेट्नुभयो चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले। त्यसै गरी अब राष्ट्रपति हुँदा होस् या नहुँदा विद्यादेवी भण्डारीज्यूलाई पनि भेट्नुभयो। अब अहिले तपाईँको वास्तवमा रवि लामिछानेले ज्यान छाडेर भेट्न खोजेका थिए चिनिया राष्ट्रपति सी जिनपिङलाई, त्यसमा असफल भएपछि अब तातो पानीले नुहाउन पाइएन, मन तातो पानीले नुहाउँ भन्ने टाइपले उनले चिनिया महामहिम प्रधानमन्त्री ली खेस्याङलाई भेट्न खोजे, त्यहाँ पनि उनी असफल भए। त्यसपछि लौ त अब स्टेट काउन्सिलर याङ जेइची वा विदेश मन्त्री वाङ यीलाई भेट्छु भन्दा त्यो पनि नभएर जुनियर मन्त्रीलाई भेटाएर यसो त्यहाँका डिनर सिनर खुवाएर डकार डकुर गरेर पठाइदिने योजना बुनेपछि रवि लामिछाने बाध्य भएर चीन भ्रमण जान असफल भएका हुन् र उनलाई चीनले रातो बत्ती हरियो बत्ती बालेन।
हस्, समय दिनुभयो, यो समय समेतकोले धेरै धन्यवाद।
Thank you so much.